नमस्ते सबैजनालाई, म दुर्गा चामलिङ, धरान 13। हामी भारतीय भुपू अहिले श्रमदान गरिरहेछौँ, जो हामीले संस्कृति पार्कमा चाहिँ हाइड्रो प्रोजेक्ट जो रिस्टार्ट को लागि चाहिँ सुरु गरिरहेछौँ। आज चाहिँ भने हाम्रो काम भनेको तपाईँको जाली, यहाँबाट माथि जाली लाने काम र ढुङ्गाहरू खोज्यौँ, किनभने आज अलिकति ऊ पनि थियो, कर्फ्यू पनि, अनि काम पनि नहुने कारणले पनि अनि अलिकति के गरेको थियौँ, छिटै एकछिन गरेर जाने भनेर।
खोर्सानी कलौची खोर्सानी।
अनि धेरै हाम्रो साहबहरूको आज पिपिओ धरानमा काम भएको कारणले गर्दा उहाँहरू पनि गइसक्नुभयो, उहाँ 3 बजे पुग्नु परेको थियो, त्यो भएर हामीले बिचमा यो गरेको। र अहिले जो जोस काम पनि राम्रो भइरहेछ। र अर्को अहिले सबभन्दा खुसीको खबर के भने हाम्रो जो जिएनजी टिमले चाहिँ देशको भ्रष्टाचारहरूलाई चाहिँ होइन एकदम पत्ता साफ गर्यो होइन, एकदम राम्रो मान्नुपर्छ। उहाँहरूले देशको लागि जो जिएनजीले गर्नुपर्ने चाहिँ एकदम राम्रो काम गर्यो। त्यसको लागि हामी सबै भुपूको तर्फबाट हामी एकपल्ट उहाँहरूलाई जिएनजी अल टिमलाई चाहिँ सिलेक्ट गर्न चाहन्छौँ, किनभने उहाँले यस्तो राम्रो गर्यो, यस्तो के भन्छ यो घुसखोर, ज्यान मारा, विद्यार्थी मारा, स्टुडेन्ट मार्नेहरूलाई चाहिँ यसै गर्नुपर्छ।
हामी पनि सिलेक्ट गर्छौँ।
र माथिको केन्द्रको लागि त अब सिधै आज यो टोल टोलमाहरू छ नि, यो टोल टोलको लागि अब फेरि अझै छानी छानी यिनीहरूलाई पनि ठिक गर्नुपर्छ, अब सुधार्नुपर्छ एकदम।
वडाबाट सुरु हुन्छ।
र अबको विकल्प भनेको चाहिँ हामीले सबैले यो बुझ्नुपर्छ, देशमा भनेको अबको विकल्प भनेको एउटा राजा भनौँ न देशको प्रधानमन्त्री चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई बनाउनुपर्छ। उहाँ भनेको भुइँफुटो मान्छे हो, उहाँले नै देश बनाउनु सक्छ। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ सर र गोपी हमाल सर। त्यसले गर्दा सबैले हामीले बुझ्नुपर्छ कि यो पालिको अब जो पनि पिएम बनाइन्छ भने हामीले सबैले सिलेक्ट गर्नुपर्छ हर्क साम्पाङ सरलाई। त्यही भएर हर्क साम्पाङ सर भनेको यस्तो भुइँफुटो मान्छे, आफ्नो देश र जनताको लागि यति साह्रो काम गर्नुहुन्छ। हो, बालेन शाह सर पनि म मान्छु, तर उहाँभन्दा चाहिँ अहिलेको हालतमा सिलेक्सन हेर्ने भने चाहिँ एकदम एक्सपिरियन्स भएको, हर चिजमा एभाइलेबल अब एक्सपिरियन्स भएको मान्छे चाहिँ उहाँ हो, हर्क साम्पाङ सर हो।
एक्सपिरियन्स, अनुभवी, शिक्षावल।
त्यसले गर्दा हर्क साम्पाङ सरलाई चाहिँ म यो जिएनजीको जति पनि ट्रुप्सहरू छ होइन, उहाँ भाइहरूलाई पनि यही अनुरोध गर्छु, अहिलेको सिलेक्सनमा भनेको उहाँलाई हर्क साम्पाङ सरलाई नै हामीले चुन्नुपर्छ। उहाँले दिएको टास्क चाहिँ अहिले हामीले गरिरहेछौँ, एकदम गौरवको साथ गरिरहेछौँ। म सधैँभरि नै भन्छु होइन, हामी एउटा भुपू भनेको भारतीय देशमा अर्काको देशमा यत्रो दुःख गरेर आएर पनि अहिले आफ्नो देशमा ढुङ्गा उठाउनु भन्दा त गौरव लाग्छ। हामी एकदम खुसी छौँ, ह्याप्पी छौँ, सबै एकदम के हो भने झन् एकदम भोलिन्टियर छौँ होइन। अब आज के भन्छ कर्फ्यू भए पनि हामी आयौँ होइन, त 20-25 जना आयौँ र अलिकति भए पनि काम गरेर गयौँ। र अर्को कुरो विशेष गरेर हाम्रो नाना चेली होइन, यहाँ उहाँहरूले दिदीहरू सबैले हाम्रो
कमला लिम्बू दिदीको टिम।
सबैको टिमले
कमला नानाको अल टिमले यति मिठो मिठो खाजाहरू खुवाइराख्नुहुन्छ होइन।
अलराउन्ड।
अस्ति पनि खुवाउनु, अस्ति पनि, आज त झन् चोचेको मासुसँग ल्याउनु भएको एकदम हामीले एकदम खुसियाली उहाँ, किनभने जो उठेको पैसाभन्दा पनि उहाँले धेरै मेहनत गरेर धेरै चिज ल्याइदिनुहुन्छ। त्यसले गर्दा उहाँ दिदीलाई पनि एकपल्ट ताली बजाएर हामी
म पनि अलिकति बोल्छु ल, सानो मनको कुरा के छँदैछ। हाम्रो जिएनजी नानीहरूले चाहिँ एकदमै राम्रो कुरा काम गर्नुभएको छ है, देशको कायापलट गर्नुभएको छ। त एउटा कुरा के भन्दाखेरि अब चाहिँ हाम्रो भइसक्यो होइन, जस्तो जति गर्नु ढलिसक्यो।
सरकार ढल्यो,
अबको लागि चाहिँ सार्वजनिक स्थलमा तोडफोड चाहिँ प्लिज बन्द गरिदिनुहोस्, किनभने जति हुनु भइसक्यो। अब चाहिँ सर्वसाधारण हाम्रो सम्पत्ति, नेपालको सम्पत्तिलाई चाहिँ एकदम नबिगारिदिनुहोस्। र मलाई लाग्छ हाम्रो नानी जिएमजी चाहिँ होइन, अहिले चाहिँ अरू पनि त्यहाँ होइन त्यहाँ पस्न सक्छ।
तोडफोड गर्ने।
अब हाम्रो जिएमजी नानीहरूलाई चाहिँ दोष नलाउनु होला होइन। हाम्रो आर्मी सरहरूले चाहिँ एकदमै राम्रोसँग हटाइदिनुहोस् धन सम्पत्तिको होइन, ज्यान धनको सुरक्षा। अहिले अलिक यो अवस्थामा अहिले अलिक नभएर मान्छेहरू डराएर एकदम मान्छेले मान्छे देख्ने बित्तिकै भाग्नु थाल्यो। कोही मान्छे डिप्रेसन पुगिसक्यो। हिजै मेरो झन्डै यहाँनिर मुटु झन्डै यहाँ हार्ट एट्याक प्रेसर लो भइगयो, भाटभाटी नै त्यत्रो घर जलेको देखेको थिइनँ होइन। अब जे जस्तो भए पनि अब चाहिँ हाम्रो शान्ति आओस्, शान्ति मिलोस्। जस्तो यो कारबाही चाहिँ सुरु गर्नुपर्छ। अब जति पनि जिएमजीले गर्नुपर्छ त्यो उहाँहरूले गर्नुहुन्न होइन। अब कुनै ठाउँमा घटना घट्यो भने कडा कानुन आर्मीले चाहिँ गर्नुपर्छ, किनभने यहाँ हामी हिँड्नुपर्छ, छोरीचेली काममा हिँड्नुपर्छ, काम गरी खानुपर्छ। त्यस कारण म चाहिँ सबैजनालाई होइन यो कुरामा चाहिँ एकदमै स्टप गरिदिनु भन्न चाहन्छु।
यसैमा मेरो पनि थप अब उहाँ जिएनजी टिमलाई व्यक्तिगत जुन नेताले जुन गर्नुभएको छ होइन, कमी कमजोर जुन देशलाई जनतालाई होइन अब भर्खरको नानीहरूलाई मारिराखेको छ, त्यो व्यक्तिबिच व्यक्तिगतको उसमा उहाँहरूले गर्नु सक्छ, सम्भव छ, तर सार्वजनिक जनताको सम्पत्तिमाथि चाहिँ कृपया उहाँले भन्नुभएको जस्तो होइन घटनाहरू नगरिदियोस्, क्षतिपूर्ति नगरिदियोस् भन्ने चाहिँ उहाँहरूमाथि हामीले पनि आग्रह, क्षति नगरोस् सार्वजनिक चिजमा चाहिँ
अवश्य नानीहरू एकदम डराउन थाल्यो आगो लागेको देखेर। हामीले चाहिँ त्यो प्रति चाहिँ देखेर
यसो पनि हो, सार्वजनिक चिज भनेको हाम्रो सबैको करबाट बनेको चिज हो।
सम्पत्ति हो।
तर भ्रष्टाचारीको त घर जलाओस् केही फरक
हाम्रै
हो, त्यसमा don't worry, don't worry.
पर्दैन, हामी पनि सहमत छौँ होइन। अब हामी
भ्रष्टाचार छ।
हो, मैले गरेछु भने मेरैमा आओस्, मलाई गरोस्, कोही प्रब्लम छैन।
पनि एउटा अटोमेटिक धेरै कुरा मेसिन गनहरू चलाएर आएको होइन, सपोर्ट दिनुपर्छ भने हामी पनि सक्छौँ। भ्रष्टाचारीको चलाउँछ भने केही फरक पर्दैन, तर सार्वजनिक सम्पत्ति भनेको चाहिँ तपाईँ हाम्रै करबाट बनेको चिज हो, भए पछि रिकभरी गर्नु हामीलाई नै ट्याक्स ज्यादा लाग्ने हो,
सार्वजनिक चिजमा चाहिँ
भोलि
गाह्रो हुन्छ,
त्यसले गर्दा हामीलाई गाह्रो हुन्छ र सबैजना
सरकार बनिसकेपछि पनि, सरकार बनेर पनि त भोलि हामीलाई चाहिन्छ त्यो। हामीले त्यो संसद भवनहरू पहिले पुरानो पुरानो होइन, सिंहदरबारभित्रकोहरू सामानहरू हामीले इतिहास हेर्नु पाउँदैन नि त जलेर गएपछि।
त्यो चाहिँ अलिक नगर्दा।
तर त्यस्तो चाहिँ नहोस् होइन। अरू इन्डिभिजुअल उनीहरूले भ्रष्टाचारको त दिँदा हुन्छ, तर जति पनि यो हाम्रो पहिले परम्परादेखि पुर्खादेखि भइआएको हाम्रो सम्पत्तिहरूलाई चाहिँ नानीहरूले क्षति नपुऱ्याओस् होइन, सबैलाई घाटा हुन्छ। त्यसलाई हामीले संरचना भोलि फेरि त्यो बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा पनि त पैसा जान्छ नि, हाम्रै पैसा जान्छ होइन, समस्या आयो नि त।
समस्या हुन्छ।
हाम्रै कर जान्छ।
हामीले अहिले त्यसलाई अलिक बचायौँ भनेदेखि त्यसलाई कम्ती बजेटले पनि कति तोडफोड अलिअलि भएको त रिपेयर गर्न सकिन्छ होइन। अब त्यसमा आगै लगाइदिएपछि त खतमै भयो नि त्यहाँ होइन। त्यो नगरिदिनु नानीहरूलाई भन्ने हाम्रो अनुरोध अब चाहिँ छ।
बुबुबाट है।
हजुर, बुबुबाट।
अब चाहिँ स्टप गर्दा हुन्छ। अब चाहिँ किनभने
एउटा जिएनजी जो टिमले गरेको राम्रो काम हो, तर जिएनजी टिम नभइकन जिएनजीको नाममा बिचमा पसेर क्या जो अलिक फटामाहरूले पनि त्यो अलिकति यो गलतहरू गर्यो, त्यो चाहिँ चिज नहोस् होइन।
उहाँहरूले
र पनि जिएनजी टिमले जो गरेको छ देशको लागि एउटा इतिहास हो।
त्यो राम्रो छ।
किन भन्नुहुन्छ भने श्रीलङ्का र बङ्गलादेश जस्तो यस्तो ठाउँमा त 4 महिना लागेको थियो होइन, श्रीलङ्कालाई 20 दिन, इथोपियामा तपाईँको 12 दिन लागेको थियो भने एउटा गोर्खाली भनेको त्यसै नाम संसारमा राखेको होइन क्या, हामी त गोर्खाली भनेर चिनिन्छ नि त।
स्लिपनेसमा त हुँदैछ होला।
गोर्खाली भनेर चाह्यो भने के चाहिँ गर्दैन भन्नुहोस् त, 27 घन्टामा साला देशको काया पल्टाउनु भनेको नर्मल कुरो
हो
हो।
छ भन्नुहोस् त होइन।
कुरो होइन।
यो नर्मल कुरो होइन। त्यसले गर्दा चाहिँ गोर्खाली त्यसै राखेको होइन। जो गर्नु जिएनजी टिमलाई अल the best, अझै पनि राम्रो गर्दै जानु होला, well done and keep it up होइन, अझै राम्रो गर्दै जानु होला, उहाँलाई बधाई छ।
चलाउँछ।
यसो भन्दै अब हामी एकपल्ट जय महाकाली भन्ने होइन, जय महाकाली, धन्यवाद।
ल यो टेन्सन टेन्सन।
यो
जय गोर्खा। ल हाम्रो दाइहरू एकदम सुँगुरको मासुसँग रेडी अवस्थामा।
जय गोर्खा। ल झ्याम्की झ्याम दिने अब जसरी ढुङ्गा झ्याम्की झ्याम बोक्यो अहिले उठायो त्यसै दिनु, त्यही त खाने हो काम गर्ने हो,
अब झ्याम्की झ्याम दिने हो हामी होइन? हामी त काम गर्ने मान्छे हो, काम पनि गर्ने हो, खाने पनि हो होइन?
खानु र काम गर्नुमा गुन्जाइस छैन, गुन्जाइस छैन।
अब त खुसियाली पो मनाउने बेला भयो। नेताहरू पनि ए पार्टी पो खानुभयो?
मैले त हिजो बेलुका पार्टी खाएँ है, इटलीबाट साथी मगा बोलाएर पनि हिजो बेलुका गइहाल्यो नि।
अनि के को खुसियालीमा पार्टी खानुभयो?
ओलीले छोडेकोमा,
ओलीले
म्यान ओलीले छोडेकोमा बस, के अरे रिजाइन दिएकोमा, ओली खतम भएकोमा।
पार्टी मनाउनु भयो रिजाइन दिएकोमा, खतम भएकोमा।
देउपा र उसले गरेकोमा नि मैले नि मजाले मजाले निन्द्रा लागेको रातभरि।
ल ए तपाईँलाई पनि निन्द्रा लाग्यो?
कति जनतालाई मात्रै हेप्छन्, अहिले त जनताले नि हेपेको राम्रो भयो नि त। अब त्यसरी चाख्नुपर्छ नि त।
पाप पाप धुरीबाट कराउँछ है भन्थ्यो, सत्य निस्क्यो नि।
अब पहिला चाहिँ अब अर्को पुस्तामा पाप देखिन्छ भन्थ्यो भने अहिले त अहिले कहिले पाप देखिहालिन्छ है। त्यही भएको हो, त्यसले गर्दाखेरि एकदम।
त्यही भएको हो नि त होइन? ल हाम्रो दयार गम गमलो खानुहोस् है, काम गर्ने मान्छेले खाने है यो, काम गर्ने मान्छेले खाने हो यो।
एकछिन जाली बोकियो
बस्नु है।
ए ल है, ल हुन्छ जाली। जस आजको काम चाहिँ
जाली, हजुर जाली माथि मुहानमा पुर्यायौँ हामीले अनि ढुङ्गा कलेक्सन गऱ्यौँ।
हजुर हजुर त्यति ठिक छ।
हजुर।
हामी किन खाली बस्ने होइन? यहाँ हाम्रो दाइहरू खाँदै हुनुहुन्छ खाजा, हाम्रो कमला दिदीले ल्याउनु भएको छ।
हजुर, हस्, thank you.
लु ओहो ल
आज चाहिँ हाम्रो
मासु थप्नु न।
ल हाम्रो दिदी स्पोन्सर हुनुहुन्छ। दिदी आज कसले के गर्नुभएको अलिकति भनिदिनुहोस् न।
आज चाहिँ अस्ति यहाँ अलिकति उब्रेको पनि थियो, यहाँको पुरानो हाम्रो हिसाबमा भाइहरूले 5000 दिनुभएको थियो।
हजुर हजुर
अनि 5000ले त मासु पुग्दैन। अब यता टेम्पू भने तेल भने चिउरा भने कि यसमा चाहिँ हामीले मेरो बिन्द्रा लिम्बू न्यङ मेरो बोजूलाई मासु दिनु पर्यो।
हो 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 हो।
आज हाम्रो आर्मी दाजुभाइहरूलाई त मासु खाएकै छैन भनेर मासु दिउँ बोजू भनेर यहाँ ल्याएको मासु खाएर गुडुडुडुडु हिँड्दै रहेछ 2 बजे 2:30 बजे। यहाँ गाली यहाँ गाली गर्दैछु श्रमदाता माइती राजाहरूलाई।
भनेपछि तपाईँले नल्याइ पुर्याइ नै उहाँहरू काम गरेर चाहिँ हिँड्दै हुनुहुँदो रहेछ।
अनि फेरि आज मलाई
अनि फेरि उहाँहरूको लाउरे अनि टाइमिङ हुन्छ नि त फेरि अनि।
होइन त्यस्तो टाइमिङ भएन, 3-4 बजेको अनि 2 बजे
त्यही त हो, करेक्ट।
फेरि दिनेश भाइले फेरि खाजा भन्ने बित्तिकै म चाहिँ आज मासु दिन्छु।
ए
अस्ति 5000 दिनुभएको छ, मेरो बोजूलाई पनि मागेँ। अहिले हाम्रो गाडीको व्यवस्था छैन, सरकारी गाडी बन्द, हामीले टेम्पूमा सपिङ गर्नु जानु पर्यो, टेम्पूबाट आउनु पर्यो।
हो।
त्यसकारण यहाँ तेल भुटुन मासु गर्दाखेरि हाम्रो बिन्द्रा नेयङ र अस्ति हाम्रो यहाँ त गरेर ल्याएको आज मासु।
बिन्द्र नेवाङले चाहिँ कति जति सहयोग गर्नु भएको छ आज उहाँले?
हाम्रो उहाँले 5 केजी मासु,
5 केजी मासु।
आज 5 केजी मासु हो दिदी?
ओहो,
5 6 केजी जस्तो थियो, 6 केजी।
6 केजी जस्तो मासु थियो।
तर त्यसमा नुन भुटुन गाडी भाडा चिउरा पनि किन्नु पर्यो।
हो।
बनाउने सनाउने सबै तपाईँको नेतृत्व छ यसमा।
अनि त्यहाँबाट यहाँ उहाँहरूले पनि दिनुभएको थियो त्यसमा।
ए हजुर,
अब
हाम्रो भुपू श्रमदाताले आफै दिनुभयो?
होइन उहाँहरूले कोबाट स्पोन्सर आएर मलाई दिनुभएको थियो।
ए ए
अनि हातमा थापेपछि त यहाँ त देखाउनु पर्यो नि। एउटा कुरा म भन्न चाहन्छु, मैले निस्वार्थ भावनाले अहिलेसम्म काम गरेको, तर कता कतै सुन्नु आउँदाखेरि होइन के अरे कति के पैसा दिन्छ त्यता काम गर्नेहरूलाई भनेको होइन, दिँदिनँ नि, कहाँ दिनु, अब दिएको दिन्छु, कसलाई दिन्छु भन्दा दिल्लीलाई।
हो हो हो।
अनि उसको साथी को अरे अस्ति खतरा अर्को अर्बिनलाई, उनीहरूको नाममा आएको पैसा दिएको त नि।
अरविन्द।
अनि
ए
उनीहरूको नाममा आएको हो नि त त्यो त।
अनि उनीहरूको नाममा आएको दिएको पनि ए पैसा बाँड्ने उहाँले पैसा कहाँ सोच्छ, 35-30 हजारको सब्जी भात खुवाउँछु म, त्यत्रो शनिबार पनि चामल बाहेक 40,000। अनि कताबाट पैसा दिनु हो, आउँछ वा मेरो दिल्लीलाई म दिनु भनेपछि यो कुरा चाहिँ म कसले भने म प्रष्ट म उहाँहरूसँग
दाताहरूले नै उहाँलाई दिनु भनेपछि।
स्पष्ट गरिदिनु
म पनि अगाडि बढ्छु, उहाँहरू पनि अगाडि बढ्नुपर्छ। मेरो अगाडि कुरा गर्ने, किनभने मेरो पनि हाम्रो
होइन, कुरो गर्दाखेरि पनि बुझेर गर्दा राम्रो होइन।
विथ प्रुफ।
अन्त हाम्रो मेयर साहबको अभियानलाई म घिसिँदै पेसिँदै उहाँले बोलाएको नि आफै मनले केही गरी राखौँ भनेर आएको यहाँ होइन के।
हो हो हो,
अनि त्यहाँबाट उनीहरूको आउँछ सामान, उतोको कसको आउँछ त्यो मैले दिएको होइन। ऊ दिल्ली भाइलाई त्यो जुत्ता महँगो लाउँछ त्यो पनि दिएको भनेको होला, तर उसको दाताले दिएको हो।
दाताले नै।
यहाँ आऊ त दिल्ली,
उसको
आहा,
यहाँ आऊ।
दाताले चाहिँ उसलाई दिएको।
उसले राम्रो लुगा लायो भने मैले दिएको हुन्छु त जहिले तहिले, के हो होइन? यो कुरा पनि प्रश्न पार्नु
तपाईँको छेउमा हुँदाखेरि सबै तपाईँले दिएको ठानेछ कि क्या
होइन नि, कहाँबाट पैसा आउँछ? 25,000को जुत्ता कसले दिएको भने यहाँ
आज कारबाहीमा पर्यो।
होइन, यो राम्रो होइन।
होइन, यो मलाई चाहिँ देश विदेशबाट माया गरेर पठाइदिनु भएको
हो?
उहाँ फाल्टै पठाइदिन्छ के, तर मैले कहाँ 25,000को सब्जी त आउँदैन।
हो ए हो हो,
40,000 भएको
40 ए
40,000को जुत्ता चाहिँ तपाईँलाई आएको
40,000 आएको।
ए
आएको को अरे तिम्रो साथी भाइ,
आएको।
दिदीलाई थाहा रहेन रहेछ राम्रो।
त्यो गोरे भाइ तिमीसँग हिँड्ने
खेम
को
खेमको कसले पठाएको?
दिदीले।
दिदीले युकेबाट पठाएको, त्यो पनि मैले नै किनिदियो भन्दो रहेछ। यो चाहिँ एकदम राम्रो होइन है।
ए भनेपछि अब उहाँबाट पठाइदिएको, तपाईँको
दाताले दिनुभएको?
अनि उसलाई
हातबाट उहाँलाई दिएको मात्रै हो त्यो।
होइन होइन मेरो हातबाट पनि दिएको होइन, उसले लाएको मात्रै।
ए
अब मलाई
लाएको चाहिँ अरूले कमला दिदीले दियो भन्ने भएछ।
भएको होला नि, उसलाई पठाएको प्रुफ छ होइन।
ए
अब लुगा ट्र्याक पठाउँछ, मैले दिएको हो त। तर मलाई के छ भने दिल्लीले चाहिँ मलाई हरदम सघाउँछ, सजिलो हुन्छ, किनभने अहिले ऊ छ र अब हामी मात्रै त कहाँ सक्छौँ भन्नु न। सिलिन्डरको बेला उचाल्नु सकिँदैन, उचालेर गाडीमा हाल्नु सकिँदैन।
हो हो
अहिले हाम्रो गाडी सरकारी चलाएको छैनौँ, टेम्पू ओपन डाउन सबै गर्नुपर्छ।
हो।
एउटा चाहिन्छ कि ऊ अलिक हल्का छ र अराएको खै दियो भन्छ। अब मेरो मनले खुसी लाग्यो भने अब राति उसको घर गयो भने त्यतिखेर त अनि केटाकेटीसँग जब छैन, अनि 1-2 रुपियाँ मेरो मनबाट दियो।
त्यो त तपाईँको मनको हो, आफ्नो इच्छाको
तपाईँको आफ्नो इच्छाले दिने हो नि।
राति यस्तो यस्तो छ।
हो।
चुलाको अनुभव मैले धेरै भोगेको छु होइन। करले होइन, मैले रहरले खुवाएको, अहिले पनि करले होइन रहरले नै खुवाएको उहाँहरूलाई। किनभने हाम्रो माथि आर्मी, यहाँ इन्डियन आर्मी उहाँनिर कति हार्ड काम छ, मासु दिएको थिइनँ।
भुपू
आज चाहिँ साह्रै नै अस्ति पनि अलिकति पैसा उब्रेको थियो मेरो बोजूलाई, बोजू मासु दिनु न हौ भन्दाखेरि ल कति केजी छ भनेर दिनुभयो 5 केजी। अनि 1 केजी मैले थपिदिएँ पुग्दैन होला भनेर। आज मान्छे अलिक थोरै छ, नभए पुग्दैन होइन। त्यो नि बिचरा 2-3 पिस यति चिउरा खानुहुन्छ, अनि त्यतिमा पनि अब त्यस्तै हो, महँगाइ छ। तर त्यस्तो के कुराहरू गर्दा अलिकति दुःख, अनि अब हाम्रो पसिना पनि त्यही बगेको छ यतिका
चित्त दुख्छ आफूलाई पनि होइन।
चित्त भन्दा नि भएकै नभएको कुरा गर्दा होइन,
वर्ष भयो। अब त्यो कति हुन्छ हाम्रोमा लाख करोड आउँदैन, लाख आयो भने हामी 2-3 किस्ता गरेर खुवाइरहेको छौँ कि। त्यस्तो चाहिँ कसले पनि नभनिदिनुहोस् होइन।
सही कुरा, सही कुरा।
तपाईँहरू आउनुहोस्, तपाईँहरूले पनि दाता पनि खोज्नुहोस्। आजको दाता मलाई त्यहाँ दिएको होइन ग्रिन टीमा, मैले मेरो फ्यामिलीबाट ल्याएको हो। हरेक मेरो फ्यामिलीबाट मैले गरेँ भने नाइ अब जहिले तहिले नभए पनि अवस्थामा गर्नुहुन्छ मेरो दाइ मेरो भाइ त्यसरी खुवाएको है। अन्यथा कुरा गरेको सुन्यो भने चाहिँ म प्रुफ माग्छु, अनि मलाई पनि उहाँहरूले म पनि प्रुफ दिन्छु र म गल्ती गरेको छु भने मलाई त्यतिखेर भन्नुहोस् क्या, म
फेस टु फेस
पक्कै पनि।
पनि भन्छु होइन।
हो,
यो कुरा त मैले राख्नै पर्छ, मलाई ब्याक बाइटिङ मन पर्दैन। मैले आफ्नो मन मैले कति दुःख यहाँ सबैले दुःख गरेको छ होइन। अब हाम्रो मेयर साहबको अभियानमा यहाँ सबैले आफ्नो आफ्नो टाइपको, तर भन्नु हुँदैन त्यसरी दुःख सबैले गरिरहेछ, मनले गरेको नि त।
आज सबैले त्यस्तो गरेर त यो ठाउँमा हामी पुगिरहेको छौँ त होइन, एकजनाले मात्रै गर्दा त होइन नि त।
भोक तिर्खा त दिनु परेन, उहाँहरू गाडी भाडा तिरेर आउनुहुन्छ। अनि यदि त दिउँ आज त नि कसले मासु दियो भनेको होइन, मासु नदिनु नै भन्छ, तर कहिलेकाहीँ दिउँ भनेको। अब यहाँ फेरि अलिकति उहाँहरू चाहिँ आर्मी आफै सुरु जानुहुन्छ, सुरु त्यतिखेर मिडिया पनि छैन कि उहाँहरूको खाजा अहिले कसले कन्टिन्यू मैले नै अब 3 चोटि घरमा ल्याएँ होला। सधैँ त्यो चिउराहरू चाउमिन अस्ति उब्रेको चाउमिनहरू दिएको। त्यस्तो कुरा कसैले नगर्नु, गर्नु छ भने एकैचोटि मान्छे बटुल्नु, पत्रकार बटुल्नु, अनि त्यहाँ कुरा गरौँ न त। अनि फेस टु फेस क्या, पारदर्शी चाहिँ राम्रो भन्छु है फेरि म।
फेस टु फेस होइन।
सही कुरा। ल
पारदर्शी मेरो हिसाब फेरि सब दिनेशले जान्छ कि, पारदर्शी चाहिँ म गर्छु, तर ब्याक बाइटिङ चाहिँ एकदम मलाई मन पर्दैन है। ब्याक बाइटिङ म अरूको पनि गर्दिनँ, त्यति भन्छु है त्यो बारेमा।
हस् दिदी, ल
ल
धन्यवाद कमला दिदी।
ल दिदी, ल धन्यवाद।
धन्यवाद।
जस हाम्रो दिदीले आज खाना दिनुभएको छ।
Same to you.
हाम्रो दाइहरू खाना खाँदै हुनुहुन्छ अहिले। खाजा, खाना होइन खाजा,
खाजा है, खाजा।
खाजा खाजा
खाजा कस्तो छ त खाजा अलिकति भनिदिनुहोस् न।
बहुत मिठो खाजा ठिकै छ, राम्रो छ होइन।
हजुर
अब उहाँहरूले सम्झेर
हजुर,
तातो तातो एकदमै
थाप्नु भएको होला पक्कै चिउरा र
एकदमै होइन।
मिठो
धराने बङ्गुरको तरकारी ल्याउनु भएको एकदम मिठो छ।
धराने बङ्गुर, कालो बङ्गुरको होइन।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अनि अब त फेरि हाम्रो देशले मुहार पनि फेर्दैछ, कतिको खुसी छ तपाईँहरूलाई चाहिँ?
फेरि पुरा दिलदेखि यस्तो खुसी भएको छ हिजोदेखि एकदमै
अब मुहार फेरेकोमा खुसी छ,
फेरि
घुट्ना टेकायो
तर
चाहिँ हालेको छैन, तर सुरुवात त
यिनीहरूलाई।
हजुर हो, तर
भयो, अब बिरुवा चाहिँ रोपियो।
अब हामीले के गर्नुपर्छ, यो वार्डमा छ नि, टोलमा, यो धरानमा पनि अब टोलमा वार्डमा चाहिँ यिनीहरूले चाहिँ यो घुट्ना टेकाउनु पर्छ। जो माथि बडा ठुलो मान्छेहरूको त माथि टेक्यो, अब उनीहरूकै शाखा छ नि तल यस्तो कन्दा थाप्ने, यिनीहरूले टेकाउनु पर्यो टोलदेखि।
माथिले त टेकिरहिसक्यो अब।
वडा टोल
त्यो टोलदेखि टेकाउँदै लगेपछि चाहिँ फेरि साफ हुन्छ यिनीहरू।
साफ हुन्छ लगभग लगभग अब 70-80% त साफ भइसकेकै हो।
यो चाहिँ हुनुपर्छ।
अब बाउ नै रहेन भने छोराको के काम भने जस्तो।
अब यो जेन छोरा हुँदैन। त्यसले गर्दा जेनजी पार्टी छ नि, यो जेनजीको त्यो नानीहरूलाई चाहिँ भनेर हामीले चाहिँ टोलदेखि नै अब जो माथि घुट्ना टेकायो अब उनीहरूको बाबु बाजेहरूलाई, अब तल उनीहरूको छोरा नातिहरू छ नि टोलमा, तिनीहरूले घुट्ना टेकाएर वार्डको टेकाएर साफ गर्नुपर्छ धरान, त्यो गर्नु पर्यो।
लाई पनि अब त्यो गर्नुपर्छ। देखिएन नि त उनीहरूको परिणामहरू राम्रो देखिएन नि त होइन।
अब त्यो देखिएन उनीहरूले, अब माथिदेखि उनीहरूको बाबु बाजेले राम्रो गरे, उहाँदेखि चाहिँ अलिअलि पैसा दिँदै खाँदै थियो नि यिनीहरूले, अब माथिदेखि त आउँदैन, र पनि यिनीहरूले छोडाउनुको लागि चाहिँ घुट्ना टेकाउनु पर्यो टोलमा,
अब त होइन, अब त यस्तो पनि हुन्छ होला, माथिबाट पैसा नआएपछि त आफै पनि त खुट्टा टेक्छ होला नि त। अब त सिलिन्डर त गर्छ होला नि। अब त भातै नदिएपछि त अब के गर्नु त अनि, भोकै हो।
सिलिन्डर गर्नु पर्यो। होइन, यिनीहरूले चाहिँ अब यहाँ हाम्रो हर्क साम्पाङको स्वतन्त्रमा ल्याउनु पर्छ यिनीहरू काम गर्नु, ढुङ्गा बोकाउनुको लागि होइन।
ढुङ्गा बोकाउनु ल्याउनु पर्छ अब।
यिनीहरू दल, त्यो दलको मान्छेहरू त्यहाँ थियो नि, अब यिनीहरू साफ नै हुनुपर्छ।
हो हो,
अनि यिनीहरूले चाहिँ टोलदेखि नै घुट्ना टेकाउनु पर्छ, टोल र वार्डमा।
पक्कै पनि।
त्यही घर घर गएर चाहिँ घर जलाउने मान्छेलाई अब मारपिट गऱ्यो भने त्यो आफै जस्तो गरेको थियो नि उहाँ, त्यही हिसाबले चाहिँ गर्नुपर्छ।
त्यति त्यो तरिकाले चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने।
या त यिनीहरू भागिहालेको हुनुपर्छ आफ्नो घर छोडेर। भाग्यो भने अब धरानमा त अब कति त्यो पार्टी उनीहरूको छ, छोरा नातिहरू कति भागिसकेको छ, यहाँ छैनन्
सायद सायद
सायद छैन यहाँनिर। हिजो त्यो जेनजीले त्यहाँ जाँदाखेरि सायद यिनीहरू थिएन, भागिसकेको थियो।
पक्कै पनि। हस् दाइ, धेरै धेरै धन्यवाद।
यो चाहिँ गर्नुपर्छ हामीले।
ल धन्यवाद। ल फाइनल्ली अब चाहिँ हाम्रो यहाँ खाना अलि उब्रेको रहेछ। मेरो लाग्यो कि क्या दिदी यो चाहिँ?
यो कमान्छे के लाग्यो?
हाम्रो दिदी चाहिँ के हो, चिउरावाली? अच्छा ल ल धन्यवाद। यस्तो मिठो तरिकाले उहाँले खाँदै हुनुहुन्छ।
एकदम मिठो मिठो।
खाइसक्नु आँट्यो अब है।
अब सकेको दुईचोटि थपे।
दुईचोटि थप्नुभयो। ओहो ल धेरै धेरै धन्यवाद।
कमला दिदीले त सधैँ हरेक श्रमदानमा यस्तो मिठो खाना ल्याउनुहुन्छ।
आहा त्यो कमला दिदी भयो भने त यसो देख्ने बित्तिकै पनि पो भोक लाग्दैन होला हौ कोही कोही बेला त।
अस्तिको दिन होइन नि, हजुर होइन, उहाँले त हरेक श्रमदान हामीलाई मात्रै भनेर होइन कि, उहाँले त सबै श्रमदानमा आउने सबै भुलिन्छ उहाँको खाना एकदम कस्तो खानाहरूलाई भनेपछि पक्का आइटम चाहिँ छ नै भन्ने हुन्छ कि।
त्यही त, सबै भुलिन्छ होला होइन। अब कमला दिदी आयो है, आइटम चाहिँ। ल धन्यवाद धन्यवाद। ल अब चाहिँ हामी यहाँबाट लाग्यो। ल सम्पूर्ण साथीहरूलाई खाजा खुवाएर पठाइसक्नु भएको छ हाम्रो टोलीले। ल आज चाहिँ हाम्रो यहाँ लाउरे टोलीहरूलाई खाजाको व्यवस्था गर्दै हुनुहुन्थ्यो हाम्रो यहाँ कमला दिदीले। उहाँ चाहिँ काम गरेर फर्किनु भएको छ। ल सेवा र है, सेवा र काम सक्नुभयो क्या के हो आजको?
विजय दिवस भनेर है, आज हाफ हाफ भयो काम चाहिँ, विजय दिवस भन्ने तरिकाले हाफ हाफ जस्तो मात्रै गरियो।
ए ए हाफ हाफ जस्तो गरियो, तर हाम्रो काम छोडिँदैन अब।
हजुर हजुर, हो हो, कन्टिन्यू नै दिने हो यसलाई नसकेसम्म त होइन, यसलाई फतेह नगरिन्जेलसम्म चाहिँ।
हो। अब आज चाहिँ म एउटा नयाँ कुरा सोध्नु मन लाग्यो, जुन अब दुई दिने यो आन्दोलनले एउटा पार्टीको अस्तित्व हराउँदैछ, यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदम एकदम खुसी। यसमा त एकदम फारवेल पार्टी मनाउनु पर्ने होइन। यसो अब हामी त लाउरे मान्छे होइन, विदेशमै सबै उहाँकै रहनसहन वातावरणमा घुलमिलिएको हुन्छ होइन।
हो हो हो।
तर नेपालको राजनीति हेर्दाखेरि चाहिँ एकदमै लापरवाही नै भइरहेको है, भ्रष्टाचारी, ठगी होइन, दुनियाँ दुनियाँ होइन, जनता र देशको लागि छैन, खालि देश र जनताको विरुद्ध उसमा मात्रै होइन, एगेन्स्टमा मात्रै काम गरिएको। एउटा ऊ नै गयो भनौँ न, लुतै गयो जस्तो लाग्यो क्या।
लुतो गयो जस्तो।
हो, यो एउटा अब भन्नु त के है, अब प्रायः अब 37 38 39 कतिवटा प्रधानमन्त्रीहरू भइसके होइन, नेपालमा खोइ राम्रो काम त खासै देखिएन उहाँहरूले गरेको होइन।
हो हो
अनि राम्रो भिजन भएको त खोइ लास्टमा मन्त्री बन्ने अन्त लुट्ने जनतालाई देशलाई त्यस्तो मात्रै देखियो होइन।
हो।
यस्तै भएर एकदमै राम्रो लाग्यो, एउटा सत्ता नै गयो।
दुःख पनि छ नि होइन, एउटा दुःख पनि छ नि त्यो भित्र होइन।
हजुर, दुःख छ नि, दुःख छ अलिक। यो हाम्रो देखाइमा त सिधै कुरो भन्दा है, लाटोकोसमा अलिक त्यो जातीय भेदभावले पनि चलिराखेको थियो, त्यसको अन्त्य पनि हुन गइराखेको जस्तो अवस्था है।
हो,
हामीलाई एकदम खुसी पनि लागेको छ।
खुसी पनि छ होइन।
यो हुन्छ जेनजीलाई हाम्रो तर्फबाट 100 प्लस 110 ऊ छ, एकदम बधाई।
100 प्लस
हजुर हजुर, हवस्, धन्यवाद।
बधाई दिन चाहनुहुन्छ। हस् धन्यवाद। ल
हामी भारतीय भूको तर्फबाट।
अनुरोध अब चाहिँ छ।
अब चाहिँ स्टप गर्दा हुन्छ।
हजुर, भूपूबाट
अब चाहिँ किनभने
एउटा जिएनजी जो टिमले गरेको राम्रो काम हो, तर जिएनजी टिम नभइकन जिएनजीको नाममा बिचमा पसेर क्या जो अलिक फटामाहरूले पनि त्यो अलिकति यो गलतहरू गर्यो, त्यो चाहिँ चिज नहोस् होइन।
उहाँहरूले
र पनि जिएनजी टिमले जो गरेको छ देशको लागि एउटा इतिहास हो।
त्यो राम्रो
किन भन्नुहुन्छ भने श्रीलङ्का र बङ्गलादेश जस्तो यस्तो ठाउँमा त 4 महिना लागेको थियो होइन, श्रीलङ्कालाई 20 दिन, इथोपियामा तपाईँको 12 दिन लागेको थियो भने एउटा गोर्खाली भनेको त्यसै नाम संसारमा राखेको होइन क्या, हामी त गोर्खाली भनेर चिनिन्छ नि त।
फ्लिपनेसमा त हुँदैछ होला।
गोर्खाली भनेर चाह्यो भने के चाहिँ गर्दैन छ भन्नुहोस् त? 27 घन्टामा साला देशको काया पल्टाउनु भनेको नर्मल कुरो
27 घन्टामा।
हो।
नर्मल कुरो होइन।
छ भन्नुहोस् त होइन? यो नर्मल कुरो होइन। एउटा त्यसले गर्दा चाहिँ गोर्खाली त्यसै राखेको होइन। जो गर्ने जिएनजी टिमलाई अल the best, अझै पनि राम्रो गर्दै जानु होला, well done and keep it up होइन, अझै राम्रो गर्दै जानु होला, उहाँलाई बधाई छ।
चलाउँछ।
यसो भन्दै अब हामी एकपल्ट जय महाकाली भन्ने होइन।
जय